Are fine. अनि म पनि एकदमै सन्चै छु है। आज फेरि तपाईँहरूको अगाडि नयाँ भ्लग लिएर आएको छु है। अनि अस्ति पनि बनाएको थिएँ है, अस्तिको छुट्टीमा पनि बनाएको थिएँ, तर त्यसको त्यो ओरिजिनल क्लिप्सहरू डिलिट हुनाले गर्दाखेरि चाहिँ त्यो भिडियो मैले ल्याउनु पाएन है। अनि अस्ति नै तपाईँहरूलाई एउटा नयाँ जग्गा मैले त्यो दिन एक्सप्लोर गर्नु गएको थिएँ है, त्यो जग्गा गएर आएँ, तर मेरो त्यो भिडियो अब ओरिजिनल क्लिप चाहिँ डिलिट भएछ है। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एडिटिङमा प्रब्लम भएर मैले त्यो भिडियो ल्याउनु पाएन। तर आज हामी फेरि सेम जग्गा है तपाईँहरूलाई देखाउनु लागि म फेरि त्यो सेम जग्गा जान्छु है। अनि आज चाहिँ तर यति हो, जानुभन्दा अगाडि चाहिँ अलिकति ग्यारेज जानु छ है, अलिकति बाइक सर्भिसिङ गर्नु छ। त्यो गरिसकेर हामी फेरि नयाँ हाइवे हो त्यो चाहिँ है, एकदमै दामी हाइवे छ अनि एकदमै दामी रोड छ है। अन्त हामी त्यहाँनिर जान्छौँ अनि कहाँ रहेछ के रहेछ है म तपाईँहरूलाई देखाउँछु। अनि अहिले खाजासाजा खाएर बसेको है। अन्त बिस्तारै आज छुट्टी थियो अनि बिस्तारै उठेर यताउता गरेर गरेको। सो अब रेडी सेडी भएर म निस्किन्छु है, अनि बाइकमा भेटौँ।
सो गाइस, म चाहिँ अहिले निस्किसकेको छु होइन यहाँबाट। है हामी चानबारी जान्छौँ यहाँदेखि। सो गाइस होइन, हामी चाहिँ अब अहिले ग्यारेज गएर है अलिकति मेरो बनाएर है त्यसपछि चाहिँ हामी ओह्रालो आउनुपर्छ है। गएर है गाइस, खाली छैन भने चाहिँ अब छिटो छिटो बनाएर होइन हामी निस्किहाल्छौँ। सो अब बेसी टाढो छैन गाइस, यहीँ माथि हो है। म चाहिँ यहाँनिर ग्यारेज, यो हाम्रो निहाल्दा भनेको ग्यारेज छ है, त्यहाँनिर गर्छु। उसले राम्रो बनाउँछ, सामानहरू सस्तो सस्तो पनि पाउँछ त्यहाँनिर हो। सो अब म चाहिँ त्यहीँनिर बनाउँछु। तपाईँहरू पनि होइन, तपाईँहरू पनि अब यहाँनिर गान्तोकमा है चिप एन्ड बेस्ट राम्रो मेकानिकल खोज्नुहुन्छ भने चाहिँ यहाँ हाम्रो चानबारीमा आउन सक्नुहुन्छ होइन। हेर्दा सो गाइस होइन, अब अहिले चाहिँ अलिकति मेरो कामहरू छ है, यताउता देखाएर, ऊ पनि बिजी रहेछ अलिकति है, यताउता देखाएर गरेर है यो बनिसकेर भेटौँ अब। सो गाइस होइन, फाइनली बनाइसक्यो है, अब यहाँबाट निस्किन्छु। ल दा, thank you ल। तेल हालौँ। सो गाइस अहिले चाहिँ हामी बजार आइपुग्यो है। यहाँनिर आज पनि त्यत्तिकै ट्राफिक रहेछ गाइस है, पुरा जामै जाम छ। सो गाइस होइन, अहिले चाहिँ हामी बाइपास पुग्न आँटेको छ हो, साह्रै नै जाम छ गाइस है। त्यही माथि मेरो क्यामेरामा आज चाहिँ अलिकति ब्याट्री कम्ती थियो हो, त्यही भएर चाहिँ अफ गरेको। यहाँ चाहिँ हाम्रो मणिपाल हो है।
गाइस, अब चाहिँ यहाँदेखि चाहिँ हामी यता राइट साइड जानुपर्छ है। यो चाहिँ रुम्तेक फाटक जाने बाटो हो है। सो यो बाटोबाट नै हामी त्यो हाइवे जान्छौँ गाइस है। सो हामी चाहिँ त्यो बाटो आइपुग्न आँटेको छ होइन गाइस। सो अब हामी यहाँदेखि राइट साइड जान्छौँ अलिकति अगाडिदेखि। ओ सिट, ला बन्द छ त हौ। यता जानु दिन्छ? हुन्छ होला है, यता जाँदा हुन्छ होला? बन्द छ? कहाँ उहाँबाट? कि कतानिर चाहिँ बन्द छ? ए हजुर, बाइक पनि छिर्दैन। छ्या, औडै भएछ नि हौ। के गर्ने गाइस, बाटो त बन्द रहेछ हो। अब आज अननोन राइड हिँड्नु भयो। केही छैन गाइस होइन, बाटो नै भत्किरहेछ अरे त्यहाँनिर हाइवेको। सो अब के गर्नु, अप्सनै रहेन। सो अब यतै जान्छु। सो गाइस, एकछिन रोकेर मैले यसो विचार गरेको, एउटा जग्गा छ कि गाइस, म र मेरो एकजना जोजो हामी गएको थियो अफरोडिङ गर्नु, हामी चाहिँ ओह्रालो आएको थियो। सो अब आज चाहिँ म त्यही उकालो जानु पऱ्यो भनेर सोचेँ मैले है। I decided to go there है। सो म यहाँबाट टर्न लिँदै रेखोला साइड जान्छु। सो हामी चाहिँ रेखोलाको बाटो जाउँ। सो गाइस, हामी चाहिँ रेखोलाको बाटो जान्छौँ है फर्स्ट। तपाईँहरू पनि अब अलिकति अफरोडहरूमा इन्ट्रेस्ट छ भने चाहिँ होइन, तपाईँ यो बाटोहरू आउनु सक्नुहुन्छ यहाँनिर आफ्नो बाइकहरू लिएर होइन। यो चाहिँ गाइस रेखोला हो है। यहाँनिर चाहिँ पहिला दामी थियो स्विमिङ गर्ने एरियाहरू है, तर अहिले छैन। सो हेर्नु सक्नुहुन्छ है, यो चाहिँ रेखोला भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ दामी खोला छ, मान्छेहरू आउँछ यहाँनिर पुरा। सो हामी चाहिँ यहाँदेखि सिधै गएर है उकालो जान्छौँ। सो जाउँ होला अहिलेको लागि। बाटो त देख्न सक्नुहुन्छ गाइस कस्तो छ है कन्डिसन यसको। आम्मा, ढुङ्गै ढुङ्गा चारैपट्टि है। यहाँदेखि चाहिँ बाटो छ नि त। ओ, झन्डै लड्यो, झन्डै लड्यो। यो नो इन्ट्री, हेभी लोड।
हाम्रो त हेभी लोड होइन होइन। सो यो बाटो छ गाइस है। यहाँ चाहिँ यस्तो छ गाइस, यो चाहिँ अस्ति आएको थियो हामी यहाँनिर चाहिँ है, मलाई दामी लागेको थियो। त्यस्तो बाटो चाहिँ के दामी लाग्यो भन्दै होला गाइस है, तर अब के गर्नु, यस्तो मनपर्छ है। यस्तो छ।
That's good.
आम्बो। यस्तो रहेछ बाटो चाहिँ। यो त एउटा ट्र्याक जस्तै छ गाइस होइन, दामी खालको प्रकारले बनिएको छ बाटो चाहिँ। सो गाइस यस्तो बाटोहरू होइन जानुहुँदैछ भने चाहिँ अलिकति आफ्नो गियर्सहरू पनि हेरिराख्नुहोस्, जुत्ताहरू सेफ्टी लगाउनुहोस्, एङ्कल सुहरू लगाउनुहोस् होइन, साथसाथै नि गार्ड एफोर्ड गर्नु सक्नुहुन्छ भने चाहिँ अब नि गार्डहरू। सो मैले पनि लगाइ नै रहेको छु, लगाउनु चाहिँ नि गार्ड लगाइरहेको छु, एङ्कल सु नै लगाइरहेको छु है, त्यही नै भन्न चाहन्छु। मजा चाहिँ मजा आयो गाइस है, नसोचेको जग्गामा आइभयो है, त्यही नै उयो भयो। मैले सोचेको थिएन यो जग्गामा आउँछु भनेर है, तर पनि अब आइहाल्यो है। सक्नुहुन्छ है, बाटोहरू चाहिँ यस्तो सर्टिस छ जसमा कि उठी उठी कुदाउनु सक्नुहुन्छ तपाईँहरूले होइन। यो कहाँबाट जुम जुम भयो गाइस, कस्तो छ है। तर मैले I decided to go यतै, किनभने जुत्ता मैला हुन्छ होला अहिले है। डाँडा हेर्नु सक्नुहुन्छ गाइस, यहाँदेखि त बजारहरू चाहिँ देख्दैन रहेछ गाइस है। धन्न पानी चाहिँ परेन है, आज वेदर चाहिँ दामी भयो। सो गाइस अस्ति आउँदा चाहिँ है यस्तो पेला गरेको थिएन है, त्यो पिच गरेको थिएन, यो त डल्लै पिच गरिसकेको छ, हाफ रोड मात्रै अफ रोड रहेछ है, त्यहाँदेखि उकालो चाहिँ पिच गरेछ सबै। सो गाइस हामी माथि मेन रोड निस्किनु आँटेको छ है, त्यो आधी रोड देख्दा सबै यस्तो रहेछ है, सबै पिच गरिसकेछ अहिले, राम्रो हो है।
मान्छे कहाँ घल्टङ घुल्टुङमा हिँडिबस्छ त होइन गाइस। यो जग्गा चाहिँ कुन चाहिँ हो भनेर म माथि पुगेर भन्छु है गाइस तपाईँहरूलाई कुन चाहिँ जग्गा चाहिँ हो भनेर। सो हामी चाहिँ माथि रोड आइपुग्न आँट्यो है, तलदेखि चाहिँ। यो जग्गा चाहिँ तपाईँलाई म भन्छु ल कुन चाहिँ जग्गा रहेछ। यो चाहिँ लोवर लिङदम अरे, लोवर लिङदम वार्ड नम्बर 5 रहेछ यो चाहिँ है। गाइस अब फर्किनुपर्छ, घरतिर लाग्नुपर्छ होला। यो रोड चाहिँ कहाँ पुग्छ भने नि गाइस, अस्ति जुन चाहिँ हामी उता त्यो फर्स्ट डेस्टिनेसनमा गएको थियो नि हामी जुन चाहिँ, त्यो रोडमा पुग्छ है। तर अब आज चाहिँ त्यो रोडबाट जाँदिनँ म है, आज यता झाँक्री फल्सको बाटो भएर जान्छु म जाँदाखेरि फर्किँदाखेरि चाहिँ। सो त्यही नै हो गाइस है, सोचेको कुरा चाहिँ भएन है, तर पनि अब ठिकै नै छ, कहिले काहीँ यस्तो हुन्छ है। अब यसरी नै है नेक्स्ट भ्लग चाहिँ अब खोइ साथीहरूसँग राइड गरेर गर्नु जाउँ भनेको गाइस हो। सो यो बाटो चाहिँ गाइस अस्ति गएको होइन, हामी गएको बाटो हो यो चाहिँ। सो यताबाटै जानुपर्छ आज चाहिँ। सो गाइस है, अहिले चाहिँ मेरो ब्याट्री पनि सकिन आँटेछ क्यामेराको है। अनि यो कुन चाहिँ क्यामेरा हो भनेर म तपाईँहरूलाई रिभ्यू दिन्छु है यो क्यामेराको बारेमा। यो चाहिँ तपाईँको बजेट ठिकैको बजेट चाहिन्छ भनौँ न, अब गोप्रो जस्तो, गोप्रो भन्दा चाहिँ अब आधी नै पर्छ है, गोप्रो भन्दा चाहिँ अब अलिक कम्ती नै पर्छ। म यसको बादमा यो अलि युज गरेपछि चाहिँ म यसको रिभ्यूहरू दिन्छु, यो कस्तो छ ब्याकअप है। भिडियो त हेरिहाल्नु भयो तपाईँहरूले, यत्तिको आउँछ यो चाहिँ। त्यही नै गाइस है, अब ब्याट्री तुर्नु लागेछ। सो अब तुरिहाल्यो भने चाहिँ है फेरि नेक्स्ट भ्लगमा भेटौँ। तबसम्मको लागि सबैजना राम्ररी बस्नुहोस् है, अन्त राइडर्सहरू सेफ राइड है। अनि फेरि फेरि नै होइन नयाँ भ्लग लिएर आउँछु। तबसम्मको लागि चाहिँ बाई बाई अनि टेक केयर अनि नमस्ते।